नमस्कार, इटिभी नेपालमा स्वागत छ। म रविन। आज हामी नेपाली राजनीतिका सफल अनि दूरदर्शी नेता केपी शर्मा ओलीबारे तपाईहरूलाई थाहा नभएका 33 सत्यहरू देखाउँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला अनि इटिभी नेपाललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिच्न नबिर्सनुहोला। आउनुहोस्, केपी शर्मा ओलीबारे तपाईहरूलाई थाहा नभएका 33 सत्यहरू सुरु गरौँ। नम्बर 1, केपी शर्मा ओलीको पुरा नाम खड्गप्रसाद शर्मा ओली हो। नम्बर 2, उहाँको उचाइ 5 फिट 6 इन्च र तौल अन्दाजी 70 केजी छ। नम्बर 3, उहाँको राशिफल मीन हो। नम्बर 4, उहाँको इमेल ठेगाना sharmaoli@gmail.com हो। नम्बर 5, उहाँको जन्म विक्रम सम्वत 2008 साल 11 महिना 11 गते तेह्रथुमको तत्कालीन युवा गाविस वडा नम्बर 2 3 सल्लेमा भएको हो। नम्बर 6, उहाँको बुबाको नाम मोहन प्रसाद ओली र आमाको नाम मधुमाया ओली हो। नम्बर 7, सानो छँदै ओलीले आफ्नो आमा गुमाउनु भएको र त्यसपछि उहाँको हेरचाह हजुरआमाले गर्नुभएको थियो। नम्बर 8, सायद तपाईलाई थाहा नहोला, सानोमा ओलीको बोलाउने नाम ध्रुव थियो। नम्बर 9, आफ्ना बुबा आमाका ओली एक्ला सन्तान हुनुहुन्छ। उहाँको अर्की आमाबाट एक भाइ र 3 बहिनी छन्। नम्बर 10, ओलीको नागरिकता नम्बर 266/31395 हो भने राहदानी नम्बर 0025114 हो। नम्बर 11, नेपाली, हिन्दी र अङ्ग्रेजीमा पोख्त हुनुहुन्छ केपी शर्मा ओली। नम्बर 12, 77वटै जिल्ला घुमिसक्नुभएका ओलीले विश्वका शक्तिशाली राष्ट्रहरू सहित 50 भन्दा बढी देश भ्रमण गरिसक्नु भएको छ। नम्बर 13, ओलीले तेह्रथुम युवाको प्रणामी प्राविबाट पढाइ सुरु गर्नुभएको हो। नम्बर 14, उहाँ 4-5 वर्षको हुँदा पिता मोहन प्रसाद ओली बालबच्चा लिएर झापाको सुरुङ्गामा बसाइँ सर्नुभएको हो। नम्बर 15, ओली सानो छँदा कन्काईमा आएको बाढीले घर जग्गा सबै बगाएको थियो। नम्बर 16, केपी ओली सानैदेखि तीक्ष्ण दिमागका थिए। उहाँलाई चेस खेल्न मन पर्थ्यो। त्यसबाहेक फुटबल खेलेर पनि मनोरञ्जन लिने गर्नुहुन्थ्यो। नम्बर 17, सानैदेखि केपी ओली राष्ट्रपति कविताहरू लेख्न र पढ्न मन पराउनुहुन्थ्यो। नम्बर 18, पढाइको सिलसिलामा झापा आन्दोलनका सहित रामनाथ दाहालसँग उहाँको भेट भएको हो। नम्बर 19, अहिलेका प्रभावशाली नेता ओली कुनै बेला शिक्षक पनि हुनुहुन्थ्यो। एक समाचारलाई आधार मान्ने हो भने एसएलसी सकेपछि ओलीले गाउँकै प्राथमिक विद्यालयमा पढाउनु भएको थियो। त्यसकारण कतिपयले उहाँलाई सर भनेर पनि सम्बोधन गर्थे। नम्बर 20, सबैको आआफ्नै प्रेरणादायी व्यक्ति हुने गर्छन् अथवा आफ्नो मार्गदर्शक हुने गर्छन्। ओली रामनाथ दाहालका घरमा बसेर पढ्ने क्रममा रामनाथकै प्रेरणाले कलिलो उमेरमै कम्युनिस्ट बन्नुभएको हो। नम्बर 21, 2023 साल ओली राजनीतिमा प्रवेश गर्नुभएको साल हो। नम्बर 22, ओलीले 2027 सालमा मात्र कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको हो। नम्बर 23, ओली पहिलो पटक 2027 फागुन 16 गते आइतबार झापाबाट गिरफ्तार हुनुभएको थियो। 2027 र 2030 का बीचमा पटक पटक गरी 10 पटकभन्दा बढी गिरफ्तारी हुनुभयो। सुन्दा पनि कहानी र कहाली दुवै लाग्छ। ओलीले लगातार 14 वर्ष जेल जीवन बिताउनु भएको छ। नम्बर 24, 2030 असोज 23 गतेबाट जेल जीवन प्रारम्भ भयो। जेलको पहिलो भोगाई रौतहट गौर जेल गौर थाना 2 दिन राखेर त्यसपछि वीरगञ्ज थाना वीरगञ्जमा जेल चलान। 2030 मङ्सिर 8 गते भद्रगोल जेल काठमाडौँमा चलान। 3 दिनपछि 11 गते सेन्ट्रल जेल गोलघर चलान। 2030 मङ्सिर 11 देखि 2032 वैशाख 16 सेन्ट्रल जेल गोलघरमा र त्यसपछि गोलघर बाहिर। 2023 साउनमा नक्खु जेल चलान। 2033 मङ्सिरमा केन्द्रीय कारागार गोलघरमै। 2036 जेठमा गोलघर बाहिर। 2037 चैतमा पुनः नक्खु जेल चलान। 2039 माघ 3मा पोखरा जेल चलान। 2042 कार्तिकमा स्याङ्जा जेल चलान। 2043 मङ्सिर 8मा हनुमान ढोका जेल चलान। 2043 माघ 12मा भद्रगोल जेल चलान। 2044 असार 11मा भद्रगोल जेलबाट रिहा। नम्बर 25, 2048, 2051 र 2056 सालको आम निर्वाचनमा झापा 6बाट निर्वाचित हुनुभएको थियो केपी शर्मा ओली। 2051मा एमालेको 9 महिने सरकारको पालामा ओली नेपालको पहिलो कम्युनिस्ट सरकारको गृहमन्त्री बन्नुभएको हो। नम्बर 26, 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा भने झापा 7बाट विश्वदीप लिङ्गदेनबाट पराजित हुनुभएको थियो। नम्बर 27, राजनीति गर्ने क्रममा बैंकर राधिका शाक्यसँग ओलीको अन्तर्जातीय विवाह भएको हो। उहाँलाई नेवारी ज्वाइँ भनेर सबैले जिस्काउने गर्थे। नम्बर 28, ओलीका आफ्नै छोराछोरी छैनन्। नम्बर 29, ओलीको झापाको दमक र भक्तपुरको बालकोटस्थित अनन्त लिङ्गेश्वरमा घर छ। नम्बर 30, ओलीको स्वास्थ्य अवस्था जेल समयदेखि नै प्रतिकूल छ। नम्बर 31, 2064 सालमा अञ्जनाको मृगौला झिकेर ओलीको शरीरमा प्रत्यारोपण गरिएको थियो। नम्बर 32, अञ्जना घिमिरे त्यही महिला हुन् जसले केपी ओलीलाई आफ्नो मृगौला दिएर पनि बचाएकी छन्। उनी काठमाडौँको गुहेश्वरीको पारी किनारमा एउटा सामान्य घरमा भाडामा बस्छिन्। नम्बर 33, पहिलो पटक प्रधानमन्त्री रहेकै बेला भारतीय नाकाबन्दीको चर्को आलोचना गरेपछि राष्ट्रवादी छवि बनाएका ओलीलाई अन्तत त्यही छविले दोस्रो पटक सरकारको नेतृत्वमा ल्यायो। दुई फरक धारका कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच ऐतिहासिक एकता गर्न उहाँको महत्त्वपूर्ण भूमिका छ। नम्बर 1, केपी शर्मा ओलीको पुरा नाम खड्गप्रसाद शर्मा ओली हो। नम्बर 2, उहाँको उचाइ 5 फिट 6 इन्च र तौल अन्दाजी 70 केजी छ। नम्बर 3, उहाँको राशिफल मीन हो। नम्बर 4, उहाँको इमेल ठेगाना sharmaoli@gmail.com हो। नम्बर 5, उहाँको जन्म विक्रम सम्वत 2008 साल 11 महिना 11 गते तेह्रथुमको तत्कालीन युवा गाविस वडा नम्बर 2 3 सल्लेमा भएको हो। नम्बर 6, उहाँको बुबाको नाम मोहन प्रसाद ओली र आमाको नाम मधुमाया ओली हो। नम्बर 7, सानो छँदै ओलीले आफ्नो आमा गुमाउनु भएको र त्यसपछि उहाँको हेरचाह हजुरआमाले गर्नुभएको थियो। नम्बर 8, सायद तपाईलाई थाहा नहोला, सानोमा ओलीको बोलाउने नाम ध्रुव थियो। नम्बर 9, आफ्ना बुबा आमाका ओली एक्ला सन्तान हुनुहुन्छ। उहाँको अर्की आमाबाट एक भाइ र 3 बहिनी छन्। नम्बर 10, ओलीको नागरिकता नम्बर 266/31395 हो भने राहदानी नम्बर 0025114 हो। नम्बर 11, नेपाली, हिन्दी र अङ्ग्रेजीमा पोख्त हुनुहुन्छ केपी शर्मा ओली। नम्बर 12, 77वटै जिल्ला घुमिसक्नुभएका ओलीले विश्वका शक्तिशाली राष्ट्रहरू सहित 50 भन्दा बढी देश भ्रमण गरिसक्नु भएको छ। नम्बर 13, ओलीले तेह्रथुम युवाको प्रणामी प्राविबाट पढाइ सुरु गर्नुभएको हो। नम्बर 14, उहाँ 4-5 वर्षको हुँदा पिता मोहन प्रसाद ओली बालबच्चा लिएर झापाको सुरुङ्गामा बसाइँ सर्नुभएको हो। नम्बर 15, ओली सानो छँदा कन्काईमा आएको बाढीले घरजग्गा सबै बगाएको थियो। नम्बर 16, केपी ओली सानैदेखि तीक्ष्ण दिमागका थिए। उहाँलाई चेस खेल्न मन पर्थ्यो, त्यसबाहेक फुटबल खेलेर पनि मनोरञ्जन लिने गर्नुहुन्थ्यो। नम्बर 17, सानैदेखि केपी ओली राष्ट्रपति कविताहरू लेख्न र पढ्न मन पराउनुहुन्थ्यो। नम्बर 18, पढाइको सिलसिलामा झापा आन्दोलनका सहित रामनाथ दाहालसँग उहाँको भेट भएको हो। नम्बर 19, अहिलेका प्रभावशाली नेता ओली कुनै बेला शिक्षक पनि हुनुहुन्थ्यो। एक समाचारलाई आधार मान्ने हो भने एसएलसी सकेपछि ओलीले गाउँकै प्राथमिक विद्यालयमा पढाउनु भएको थियो। त्यसकारण कतिपयले उहाँलाई सर भनेर पनि सम्बोधन गर्थे। नम्बर 20, सबैको आआफ्नै प्रेरणादायी व्यक्ति हुने गर्छन् अथवा आफ्नो मार्गदर्शक हुने गर्छन्। ओली रामनाथ दाहालका घरमा बसेर पढ्ने क्रममा रामनाथकै प्रेरणाले कलिलो उमेरमै कम्युनिस्ट बन्नुभएको हो। नम्बर 21, 2023 साल ओली राजनीतिमा प्रवेश गर्नुभएको साल हो। नम्बर 22, ओलीले 2027 सालमा मात्र कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको हो। नम्बर 23, ओली पहिलो पटक 2027 फागुन 16 गते आइतबार झापाबाट गिरफ्तार हुनुभएको थियो। 2027 र 2030 का बीचमा पटक पटक गरी 10 पटकभन्दा बढी गिरफ्तारी हुनुभयो। सुन्दा पनि कहानी र कहाली दुवै लाग्छ। ओलीले लगातार 14 वर्ष जेल जीवन बिताउनु भएको छ। नम्बर 24, 2030 असोज 23 गतेबाट जेल जीवन प्रारम्भ भयो। जेलको पहिलो भोगाई रौतहट गौर जेल गौर थाना 2 दिन राखेर त्यसपछि वीरगञ्ज थाना वीरगञ्जमा जेल चलान। 2030 मङ्सिर 8 गते भद्रगोल जेल काठमाडौँमा चलान। 3 दिनपछि 11 गते सेन्ट्रल जेल गोलघर चलान। 2030 मङ्सिर 11 देखि 2032 वैशाख 16 सेन्ट्रल जेल गोलघरमा र त्यसपछि गोलघर बाहिर। 2023 साउनमा नक्खु जेल चलान। 2033 मङ्सिरमा केन्द्रीय कारागार गोलघरमै। 2036 जेठमा गोलघर बाहिर। 2037 चैतमा पुनः नक्खु जेल चलान। 2039 माघ 3मा पोखरा जेल चलान। 2042 कार्तिकमा स्याङ्जा जेल चलान। 2043 मङ्सिर 8मा हनुमान ढोका जेल चलान। 2043 माघ 12मा भद्रगोल जेल चलान। 2044 असार 11मा भद्रगोल जेलबाट रिहा। नम्बर 25, 2048, 2051 र 2056 सालको आम निर्वाचनमा झापा 6बाट निर्वाचित हुनुभएको थियो केपी शर्मा ओली। 2051मा एमालेको 9 महिने सरकारको पालामा ओली नेपालको पहिलो कम्युनिस्ट सरकारको गृहमन्त्री बन्नुभएको हो। नम्बर 26, 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा भने झापा 7बाट विश्वदीप लिङ्गदेनबाट पराजित हुनुभएको थियो। नम्बर 27, राजनीति गर्ने क्रममा बैंकर राधिका शाक्यसँग ओलीको अन्तर्जातीय विवाह भएको हो। उहाँलाई नेवारी ज्वाइँ भनेर सबैले जिस्काउने गर्थे। नम्बर 28, ओलीका आफ्नै छोराछोरी छैनन्। नम्बर 29, ओलीको झापाको दमक र भक्तपुरको बालकोटस्थित अनन्त लिङ्गेश्वरमा घर छ। नम्बर 30, ओलीको स्वास्थ्य अवस्था जेल समयदेखि नै प्रतिकूल छ। नम्बर 31, 2064 सालमा अञ्जनाको मृगौला झिकेर ओलीको शरीरमा प्रत्यारोपण गरिएको थियो। नम्बर 32, अञ्जना घिमिरे त्यही महिला हुन् जसले केपी ओलीलाई आफ्नो मृगौला दिएर पनि बचाएकी छन्। उनी काठमाडौँको गुहेश्वरीको पारी किनारमा एउटा सामान्य घरमा भाडामा बस्छिन्। नम्बर 33, पहिलो पटक प्रधानमन्त्री रहेकै बेला भारतीय नाकाबन्दीको चर्को आलोचना गरेपछि राष्ट्रवादी छवि बनाएका ओलीलाई अन्तत त्यही छविले दोस्रो पटक सरकारको नेतृत्वमा ल्यायो। दुई फरक धारका कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच ऐतिहासिक एकता गर्न उहाँको महत्त्वपूर्ण भूमिका छ।